सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि कसरी एग्रिकल्चरलाई टुरिज्ममा लिङ्कअप गर्न सकिन्छ भनेर एउटा उदाहरण देखाउँदैछु। एउटा ठाउँमा घुम्न आएको थिएँ अनि यही एग्रिकल्चर सम्बन्धी स्टडीकै लागि हो र कसरी यो एग्रिकल्चरलाई टुरिज्मसँग लिङ्कअप गर्न सकिन्छ भन्ने एउटा पर्फेक्ट इक्जाम्पल चाहिँ मैले आज हजुरहरूलाई देखाउन खोजिरहेको छु। सबै कुराहरू पालिएको छ अनि टिकट काटेर चाहिँ जानुपर्ने हुन्छ यो ठाउँमा र it's all about the agriculture र एनिमल हस्बेन्ड्री, जस्तो घोडाहरू भयो, बाख्राहरू भयो, हाँसहरू भयो, यो सबै चिजहरूको बारेमा छ यसमा। अब चाहिँ अरू धेरै कुराहरू हेरौँ है त। टिकट काट्ने बित्तिकै तपाईँहरूले यसरी दाना पाउनुहुन्छ यिनीहरूलाई खुवाउनको लागि होइन, र यसरी चाहिँ यिनीहरू ठ्याक्कै ठ्याक्कै यिनीहरू खान पनि आउँछ। यी फिडिङ हेर्न सक्नुहुन्छ, हाँसहरू यसरी पालिएको छ। यहाँ पोखरी छ, पोखरीमा पनि प्रशस्त मात्रामा हाँसहरू राखिएको छ। युजुअली चिल्ड्रेनहरू भयो, एजेडहरू भयो, उनीहरू चाहिँ यसरी यो ठाउँमा घुम्नको लागि, हेर्नको लागि चाहिँ आउने गर्छन्। र पुरै हाँसहरू फिडिङ गर्न मिल्यो। यो गोरो छेपारोहरू चाहिँ यसरी राखिएको छ होइन, हेर्न सक्नुहुन्छ। यहाँनिर प्यारोट, अब यो कुन प्यारोट हो मलाई थाहा भएन एक्ज्याक्टली। यसरी यो पनि राखिएको छ सानो केज बनाएर। यहाँ फेरि अर्को खालको अर्को कलरको प्यारोट हेर्न सक्नुहुन्छ, सामान्य घर बनाएर। यसरी हाँसहरू खुल्ला रूपमा छोडिएको छ अनि जुन कस्टमरहरूले यस्तो दाना फिडहरू लिएर आउँछ नि, फिडहरू चाहिँ खुवाउन मिल्छ। हेर्न सक्नुहुन्छ। यी टोटल पनि राखेको छ, हेर्न सक्नुहुन्छ। कस्तो कत्रो कति वर्षको होला हेर्नु त। यी बाख्राको लागि फिड घाँसहरू यसरी राखिएको छ र बाख्राहरूलाई नि दाना खुवाउन मिल्छ। यसैलाई भन्छ एग्रो टुरिज्म। यो हामीले लिएको दानाहरू चाहिँ यसलाई फिड गर्न मिल्छ। यिनीहरूले खाएन, यिनीहरू मिच्छे छ। अनि यो घाँस, सुक्खा घाँसहरू राखिदिएको छ यहीँ। र यी खुल्ला रूपमा पुरै बाख्राहरू छोडेको छ, यिनीहरूलाई फिड पनि गर्न मिल्छ यहीँ, यस्तो राखेको छ यहीँ। र यसैलाई भन्ने गर्छ एग्रो टुरिज्म। यहाँनिर यो दुम्सी भेडाहरू पनि पालेको छ, छोडेको छ यसरी। र कङ्गारूहरू पनि, they have the kangaroo, turtle, यसरी फिड गर्न पाइयो है यिनीहरूलाई। यहाँनिर कङ्गारूहरू, यो सफ हो कि के भन्ने, चिलमा न्याप लिइरहेछ यहाँ। यसरी सबै कुराहरू एग्रो टुरिज्मलाई चाहिँ फोकस गर्न सकिन्छ। इमो यहाँनिर उतापट्टि कङ्गारू, 5-6वटा इमुहरू पनि राखेको छ यी। टोटल्ली यो फार्म बेस एग्रो टुरिज्मलाई चाहिँ यसरी फोकस गरेको छ यी। यहाँ सानसानो क्यानलहरू बनाइदिएको छ यसरी, सानसानो गोठहरू जस्तो होइन। कङ्गारूहरू भयो। यी अर्कै खाले अब यो के एनिमल हो, न्याप लिइरहेछ यी, मजाले सुतिरहेछ यहाँनिर, चिलमा सुतेछ। र यसरी चाहिँ लिङ्कअप गर्न सकिँदो रहेछ भनेर अरू धेरै कुरा देखाउँछु म। सानो यार्ड बनाएर यहाँनिर बाख्राहरू यसरी उनीहरू खेल्ने रमाउने होइन, दानाहरू यहीँ राखिएको छ। This is how we can link up the agro tourism भनेर एउटा राम्रो उदाहरण मैले देखाउन खोजेको। र बाख्राहरूलाई घाँसको लागि पनि यहाँनिर यिनीहरूलाई खुल्ला छोडिदिएको छ अनि जतिखेर मन लाग्यो त्यतिखेर आएर घाँस पनि खान्छन् यही। अनि गोरोहरू यसरी राखिदिएको छ सानो केज बनाएर। यहाँनिर यो बेन्डिट भनेर यसरी एनिमलहरूको नामसहित यसरी चाहिँ राखिदिएको छ। रकी रेकन यहाँनिर छ। कफीहरू खाने गर्छ यिनीहरूले धेरै। यहाँ तल पनि छ एउटा, यसरी सानो केज बनाइदिएको छ। यी पिकक छ, पिकक। र यसरी चाहिँ हामीले एग्रो टुरिज्ममा लिङ्कअप गर्न सक्छौँ भनेर एउटा उदाहरण मैले देखाउन खोजेको। यहाँनिर फेरि कुखुराहरू राखिएको छ, यी विभिन्न किसिमको कुखुराहरू। यहाँनिर फेरि अर्को किसिमको जनावर, स्क्वायरलले क्यारोट खाइरहेको छ त्यहाँ। र यसरी टुरिज्म प्रमोसन गर्नको लागि एग्रिकल्चरलाई लिङ्कअप गरेको छ। यहाँनिर यहीँनिर हेर्न सक्नुहुन्छ अर्को एउटा यहीँनिर राइडिङ फेसिलिटी पनि छ। जस्तो बच्चाहरू आउँछ नि, बच्चाहरूको लागि हर्स राइड भनेर यसरी हर्स राइडको सुविधा पनि राखिदिएको छ यहीँनिर। It's called agro tourism. यसरी लिङ्कअप गर्न सकिन्छ भनेर मैले आज एउटा उदाहरण देखाउँदैछु हजुरहरूलाई। यतापट्टि गोटहरू छ र यतापट्टिको साइडमा फेरि यो फिडहरू राख्ने ठाउँ बनाइएको छ र ठ्याक्कै यतापट्टि फेरि इमु जस्तै अर्को एउटा एनिमल राखिएको छ यहाँनिर। र यहाँनिर फेरि अर्को एउटा एनिमल राखिएको छ। यो सबै घरपालुवा जुन घरमै पाल्न मिल्ने खालको एनिमलहरू छ है। यहाँनिर उतापट्टि, यतापट्टिको साइडमा फेरि भेडाहरू राखिएको छ यहाँ है। भेडाहरू यसरी फिड गराउन नि पाइयो, यहीँ फिड गराउन पाइयो। यहाँनिर यतापट्टि हर्सहरू र फ्री तरिकाबाट राखिएको छ। यतापट्टि पनि पुरै हर्सहरू छ है यहाँ हर्स। र यो यिनीहरूलाई पनि मिनरल ब्लक र धराने सुँगुरहरू चिल पारामा निदाइरहन्। यतापट्टि चाहिँ यहाँनिर क्यामल छ र योपट्टिको साइडमा फेरि हर्सहरू, हर्स, क्यामल। यहाँ फेरि अर्को खाले छ यहाँ। यो के भन्छ यसलाई, गाईहरू, घोडा र गाईहरू पनि यसरी राखिएको छ। सो that हरेक कुरा डङ्की र हर्सको क्रस, हरेक एनिमलहरू जुन एग्रो एनिमलहरू यसरी चाहिँ राखिएको छ, जसले गर्दाखेरि जस्तो सामान्य प्रडक्सन पनि हुने र त्यो सँगसँगै टुरिज्मबाट टिकटबाट पैसा पनि आउने, यसरी हरेक चिजहरूलाई चाहिँ लिङ्कअप गर्न खोजिएको छ यो फार्ममा। यो मैले यस्तै ट्रेनिङहरू लिने आउने सिलसिलामा चाहिँ मैले यो भिडियो हजुरहरूलाई देखाउन खोजेको हो। यसरी चाहिँ अलिकति धेरै एरिया लिएर कम्पाउन्ड गरेर अनि यो फार्म जस्तो टाइपमा चाहिँ सञ्चालन गरिएको छ है त। अनि फाइनली कस्तो लाग्यो त भिडियो हजुरहरूलाई? र मैले ठ्याक्कै हजुरहरूलाई के देखाउन खोजेको भन्दाखेरि एग्रिकल्चरलाई कसरी लिङ्कअप गर्न सकिन्छ टुरिज्ममा भनेर एउटा इक्जाम्पल।